नेपालमा आर्मी पुलिसहरू बनेकै अब भ्रष्टाचारी नेताहरूको पकेटको मान्छेहरू छन् सबै। अनि नराम्रो बिग्रेको खत्तम भ्रष्टाचारी गुन्डा चोरहरू फटाहरूलाई पक्रिन सक्दैन। अब पक्रिनु पर्यो भन्दा पनि बरु म राजीनामा दिन्छु, जागिर खाँदिनँ, उहाँहरूलाई पक्रिन सक्दिनँ भनेर सम्मान गर्ने खालको मान्छेहरू छ। मेरो जागिर जान्छ, मेरो घर परिवारहरू बर्बाद हुन्छ भन्ने खालको डिएसपी एसपी के के छ पुलिसमा, आर्मीहरू त्यस्ता छन्, भ्रष्टाचारी गर्ने छ। नेपालको पुलिस आर्मीहरू भनेको देशको रक्षा लागि कहाँ बसेको र? यसो भन्दाखेरि तपाईँलाई कतिपय आर्मी पुलिसहरूको घर परिवारलाई रिस उठ्छ, आर्मी पुलिसहरूलाई रिस उठ्छ। तर मैले त यथार्थ भोगेको छु नि त। बाटोमा हेर्नु न आर्मी पुलिसहरूको कस्तो हुन्छ, तपाईँले देख्नु भएको छैन भने काँकरभित्तामा गएर हेर्नुहोस्। उता इन्डियाबाट यता सामान ल्याउँदा कति पैसा खान्छ भन्सारको मान्छेले, आर्मी पुलिसले, सशस्त्रले, सबैले खान्छ। बाटोमा पनि खान्छ, जोरसिमलमा खान्छ, चारआलीको त्यो जङ्गलमा बस्छ त्यहाँ खान्छ, पर भान्सारमा त कति खान्छ खान्छ। अनि सबै मन्त्री ठुल्ठुलो मान्छेकै पकेटको आर्मी पुलिसहरू छ। अनि पक्रिने जेलमा हाल्ने भनेको जो गरिब निमुखा केही बोल्नु सक्दैन, राम्रो काम गर्दैछ, राम्रो कुरामा विरोध गर्दैछ, त्यस्तो मान्छेलाई हो के। जो फटा छ, चोर छ, गुन्डा छ, त्यसलाई सक्दैन उनीहरूले। त्यही भएर त नेपाल यस्तो भएको त। जुन रक्षा गर्ने कानुनको विरुद्धमा उभिने व्यक्ति नै डर छैन नेपालमा, चोर फटा गुन्डा जस्तो छ। चोर बरु सुटुक्कै चोर छ, वर्दी लाउँदैन, थाहै हुँदैन। तर नेपालमा वर्दी लाएर, आर्मी पुलिसको वर्दी लाएर मान्छेले के गर्छ, ठगिरहेछ मान्छेलाई। कसरी ठगिरहेछ भन्दा हेर्नु न, गाडी कुदाउने मान्छेलाई 100जनालाई भेला पारेर सोध्नु त 85% मान्छेले आर्मी पुलिसको बारेमा मजाले भनिदिन्छ क्या। यदि तपाईँलाई त्यो विश्वास लाग्दैन भने काँकरभित्तामा गएर हेर्नुहोस्, कस्तो दुःख दिन्छ क्या। म त्यो दुःखमा परेको छु क्या। त्यो भएको कारणले पुलिस मेरो साथी भन्ने नेपालमा त्यो भनाइ मात्रै हो, भनाइ मात्रै राम्रो सुनिन्छ क्या। नत्र हो भने देशको लागि जनताले यत्रो देशमा चाहिँ राम्रो लिड गर्ने व्यक्ति चाहिन्छ भनेर लडिरहेछ, किन गोरो बाटो छेक्ने? जागिर गयो जाओस् न हौ मुला, त्यो अरू अरू के काम गर्न सक्दैन उनीहरूले? सक्छ नि, जागिर सागिर छोडेर अरू काम गर्ने हो क्या, त्यहीमा झुन्डिरहने होइन, छोडिदिने हो। यदि जनताले राम्रो व्यक्तिलाई ल्याउँछ, सत्तामा राख्छ, देश चलाउने मान्छे भने अगाडि आएर कबाडमा हड्डी भने जस्तो त्यस्तो बन्ने होइन क्या, छोडिदिने हो। हरेक ठाउँमा हेर्छु, अस्ति हस्पिटलमा मान्छे मऱ्यो, अब किन के भएर मऱ्यो त्यो थाहा छैन, गएर हस्पिटल घेरिहालेछ। जहिले जहिले जनताको मात्रै गल्ती हुँदैन क्या, डक्टरको पनि गल्ती हुन्छ, नर्सको पनि गल्ती हुन्छ, हस्पिटलको पनि गल्ती हुन्छ, त्यसरी सोच्नु क्या। र हस्पिटलको डक्टर नर्सको मात्रै पनि हुँदैन, कोही बेला हामी जनताबाट पनि हुन्छ। तर त्यो सत्यलाई सत्य, गलतलाई गलत भन्ने छुट्याउनु सक्नु पऱ्यो क्या। आर्मी पुलिसले पनि वर्दी लाएर हिरो बनेर मात्रै भएन क्या,